नमस्कार, मेरो नाम तब्रेज आलम हो। म यो मावरानी फिल्मको राइटर, डाइरेक्टर, एडिटर अनि उहाँ हाम्रो सबजना यसमा artist, producer, actress।
Hello everyone, मेरो नाम चाहिँ पूर्णिमा थापा। म चाहिँ माउरानीको एकदमै सस्पेन्स क्यारेक्टरमा छु। त्यो चाहिँ तपाईँहरूले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ है त। Thank you.
अरू भन्दा पनि
हेलो एभ्रिवान, अस्सलाम वालेकुम, नमस्कार सम्पूर्णमा। म चाहिँ यस फिल्मको lead hero Mohammad Umar Khan. Thank you.
Hello, नमस्ते सम्पूर्णमा। म चाहिँ गरिमा पन्त, मावरानी फिल्मको अभिनेत्री।
हेलो एभ्रिवान, म चाहिँ यो मुभीको प्रोड्युसर मिस्टर केफ खान।
फिल्मको बारेमा
यो कस्तो फिल्म हो होइन, के हो यो फिल्म, के हो, नाम के हो, यो पुरा डिटेलमा चाहियो।
ओके, ल हाम्रो यो फिल्म माव रानी–पार्ट १ भन्ने एउटा फिल्म छ, ठिक छ। यो चाहिँ एउटा हरर कमेडी फिल्म हो। यसमा थ्रिलर, हरर, रोमान्स प्लसमा यसमा सस्पेन्स, धेरै सस्पेन्सलाई मेन फोकस यसमा गरिएको छ। यो फिल्म तपाईँहरूले हेर्दाखेरि यस्तो लाग्छ कि के हुन्छ के हुन्छ जस्तो, एक मिनट पनि आँखा यताउता नगर्ने, पज नगरिकन हेर्न मन लाग्छ। तपाईँहरू, म यही भन्न चाहन्छु कि यो फिल्मलाई हेर्नु, धेरै हेर्नु, सपोर्ट गर्नु। हामी यो नयाँ बनाएको छौँ, फिल्म बनाएर तपाईँहरूको सामु ल्याएको छौँ, सपोर्ट गर्नु। ल यति नै।
यो फिल्म चाहिँ कतिको उमेरहरूले चाहिँ बढी मन पराउँछ?
उमेर त के भन्छ, सबजना सबजना सब।
यो टार्गेट हो। ओके, अब यो डबिङ कुराकानी आयो होइन, कतिवटा भाषामा चाहिँ यो सिनेमा रिलिज होला?
अहिले त यसलाई हामी फर्स्टचोटि हिन्दीमा, ओरिजिनल चाहिँ हिन्दी हो, यसलाई हामी हेरौँ ल पछि।
यहाँ चाहिँ तपाईँहरूले चाहिँ यो ट्रेलर हेर्नुभयो होइन, भनेपछि यो एरियामा पनि सिनेमा चल्ने हो?
हजुर, यो सिनेमा अल नेपालमा चल्ने हो, अल नेपाल।
भाषा चाहिँ के हुन्छ, नेपाली हुन्छ कि हिन्दी?
हिन्दी नै हुन्छ।
नेपालीमा चाहिँ नल्याउने?
लाउने अब यसको के रिभ्यू आइरहेछ नि त्यसपछि।
यहाँ त अब नेपालीमा हेर्न खोजिराखेको हुन्छ नि त यहाँको नेपाली।
होइन, रिभ्यू हुन्छ भने हामी नेपालीमा पनि डब गरेर यसलाई चलाउने। त्यो पछि इन्डियामा यसलाई अमेजन प्राइममा हामी रिलिज गर्ने, त्यो छ हाम्रो।
इन्डियामा कुन कुन ठाउँमा चल्ने, के हो? थिएटरमा हुँदैन,
थिएटरमा त अलि अहिले त्यस्तो विचार हामी केही गरेको छैन, नेटमा हुन्छ।
नेटहरूमा होइन। जस्तो तपाईँले चाहिँ उमर खानलाई चाहिँ as a main character, lead क्यारेक्टरमा किन रोज्नुभयो? उहाँको चाहिँ फ्यान फलोवर्स बढी भएर रोज्नुभयो कि अहिले त्यो फ्यान फलोवर्स बढी भइसकेपछि
होइन, उहाँलाई कास्ट गरेको कारण चाहिँ यही हो कि उहाँको अलि एक्टिङ म हेरेको थियो, पछाडिको एक्टिङ होस्टेल 3मा पनि, अनि उहाँको टिकटकहरू धेरै जस्तो टिकटकहरू, उहाँको एक्सप्रेसन्स, बडी ल्याङ्ग्वेज, एक्टिङ चाहिँ मलाई मन पर्यो उहाँको।
केमा हेर्नु?
अनि म फिल्म सुटिङ गर्दाखेरि उहाँको एक्टिङ एकदमै राम्रो थियो, मलाई मन पर्यो। अगाडि पनि उहाँसँग म काम गर्छु।
होस्टेल थ्री सबै हेर्नु, पुरा हेर्नुभयो, त्यो क्यारेक्टर चाहिँ लिएर चाहिँ के भन्नुहुन्छ?
हेरेको छु। त्यो क्यारेक्टर त एकदमै त्यो भन्छ नि अथेन्टिक क्यारेक्टर, सबैजनाले त्यस्तो क्यारेक्टर गर्न सक्दैन, त्यो साँच्चीकै कुरा हो, सबजनाले त्यस्तो क्यारेक्टर गर्न सक्दैन।
जस्तो उहाँको फिल्म हिट भइसकेपछि तपाईँले उहाँलाई लिनुभयो कि होइन, पहिल्यै वाच गरिरहनु भएको थियो कि उहाँलाई चाहिँ म लिन्छु है फिल्म,
उहाँको त म आफ्नो घर आएँ, घर आएर उहाँसँग कुराकानी भयो, म यहाँ चितवन आएँ, भेटेँ, स्टोरीहरू हेरेँ, हामी सबजना राम्रो लाग्यो, सबजनाले राम्रो लाग्यो। अब कास्टिङ स्टार्ट गरेँ, हामी कास्ट गरेँ उहाँलाई सबजनालाई कास्ट गरेँ, अनि फिल्म सुटिङ गर्न स्टार्ट
के भन्न चाहनुहुन्छ सबैलाई?
गरेँ। सबैले यो भन्न चाहन्छु म कि यो फिल्म हेर्नु, लास्टै मन पराउनुहुन्छ तपाईँहरू। यसको सस्पेन्स, यसको रोमान्स, यसमाको एक्सन सब नयाँ छ।
ओके, अब दुईवटा हिरोनी यहाँ हामीले देखिरहेको छौँ होइन, एउटा हिरो होइन, दुईवटा हिरोइनीसँग चाहिँ उहाँको रोमान्स हो या अथवा के हो, कसरी चाहिँ प्रेजेन्ट गर्नुभएको छ दुईवटा हिरोइनीलाई अनि फेरि उमरजीलाई, कस्तो छ यो थोरै अलिकति बताइदिनुहोस्।
हजुर, ल उहाँको क्यारेक्टर चाहिँ एकदमै सार्प क्यारेक्टर हो, सार्प माइन्डेड हुन्छ नि, जुन कुरा पनि सोचेर सम्झेर गर्ने त्यस्तो क्यारेक्टर उहाँको हो, ठिक छ। उहाँको चाहिँ नेगेटिभ क्यारेक्टर हो, ठिक छ। उहाँको पोजिटिभ पहिल्यैदेखि लभ एङ्गल छ उहाँहरूको दुईजनाको, अब त्यो बिचमा चाहिँ उहाँ आउनुहुन्छ।
जस्तो ट्रेलरमा त कतिपय सिनहरूमा चाहिँ उहाँले पूर्णिमाजीलाई साथ दिएको कुराहरू पनि आएको छ, त्यो के हो?
अब त्यो त बताउन मिल्दैन, त्यो त बताउन मिल्दैन त्यति, तर म यही भन्छु कि त्यसमा छ लास्टै सस्पेन्स छ, जे हामी हेरे त्यस्तो छैन, जे छ त्यो हेरेन।
हस्, thank you so much, thank you.
Thank you, thank you, thank you so much.